वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग र नेपाल आयल निगमले ग्यास अभावको दोष ग्यास व्यवसायीलाई लगाइरहेका बेला व्यवसायीले भने ग्यास अभावको दोष आयल निगमलाई दिएका छन्। व्यवसायीले कोटा अनुसार ग्यास आपूर्ति गर्न आयल निगम सक्षम नभएका कारण बजारमा ग्यास अभाव चुलिएको भन्दै नेपाल एलपी ग्यास उद्योग संघले कोटा बढाउन निगमको ध्यानाकर्षण गराएको छ। निगमले कोटा बढाएर आपूर्ति गरे 10 दिनभित्र ग्यासको अभाव हट्ने व्यवसायीको दाबी छ।
तत्कालको लागि जुन ग्यासको अभाव छ, हामीले आशा गरेका छौँ यदि नेपाल सरकारले आयल निगमले जुन कूटनीतिक पहल प्रयास गरिराखेको छ र त्यो इन्डियन ओइल र इन्डिया गभर्मेन्टले जुन खालको चाहिँ के भन्छ लोडिङ गराउने भनेको छ, त्यो रेसियोमा आइदियो भने हामी करिब 10 दिनभित्रमा बजार सहज हुन्छ भन्ने निष्कर्ष निकालेर नै यहाँहरूलाई
आयल निगमले भने मासिक 22,500 मेट्रिक टन ग्यास आपूर्तिको कोटा निर्धारण गरेकोमा गत महिना मात्र 4,000 मेट्रिक टनले ग्यास आपूर्तिको कोटा बढाएको छ। जनवरी 1 देखि 9 तारिकसम्म मुलुकभर 543 बुलेट ग्यास भित्रिएको संघले जनाएको छ। प्रति एक बुलेटमा औसतमा 450 सिलिन्डरका दरले पनि 9 दिनमा 2,03,850 सिलिन्डर ग्यास भित्रिएको छ। तर बजारमा ग्यास अभाव अझै पनि हट्न सकेको छैन। प्रत्येक वर्ष बरौनी स्थित रिफाइनिङ सेन्टर मर्मत हुने गरेकोमा यस पटक मात्र ग्यास अभावको कारण रिफाइनिङ सेन्टर मर्मतलाई देखाएर निगमले व्यवसायीमाथि ग्यास अभावको दोष थोपरेको संघको आरोप छ।
आयल निगमको चाहिँ के भन्छ कमजोरी त हुँदै हो। यही कुरो आजभन्दा हामी 6 महिना अगाडिदेखि तपाईँहरू मार्फतै पनि भन्दै थियौँ यो परिस्थिति आउँछ, किनभने चाहिँ के भन्छ विगत 3 वर्षदेखि कोटा बढाइएको छैन, ग्यासको खपत 13%ले वार्षिक ग्रोथ भएको डाटाले बताउँछ। सिलिन्डर 41 लाख थियो, 55 लाख पुगेको छ। सिलिन्डर भने उपभोक्तै मान्नु पर्यो, खाली सिलिन्डर त कसैले लगाएको छैन। भनेपछि त्यस अर्थमा व्यवस्थापनले समयमै चाहिँ के भन्छ चाहिँ प्लानिङ नगर्दाखेरि त्यो बढाउने भने हरेक वर्ष मर्मत हुन्छ, त्यो अब त्यो बहाना गरेर अर्काको टाउकोमा दोष लगाएर निस्किने एउटा विषय हो। ग्यासको अभाव त भएकै हो नि।
आयल निगम र ग्यास व्यवसायीको आरोप र प्रत्यारोपका बीच लामो समयदेखि बजारमा ग्यासको चरम अभाव जारी छ। ग्यासको वार्षिक खपत वृद्धि दर वर्षेनी 13%ले बढिरहेको अवस्थामा बजारमा रहेका 41 लाख सिलिन्डरको संख्या पनि बढेर 55 लाख पुगेको छ। मासिक 31,000 मेट्रिक टन ग्यासको माग भइरहेको अवस्थामा निगमले 25,500 मेट्रिक टनको हाराहारीमा कोटा निर्धारण गरे पनि विभिन्न बहानामा त्यसको 50% पनि ग्यास आपूर्ति हुन सकेको छैन।